त्रिवेणी धामका भोलेनाथ यसरी जलमा अवस्थित हुनुहुन्छ। यहाँ बसेर त्रिवेणी धाम दर्शन गरेको दृश्यहरू यहाँ छ। यसरी आइयो र पिपलहरू पनि यस्तो छ मन्दिर, यस्तो मन्दिर खाना त सबै छ। यता धाम यस्तो राम्रो बनाइएको छ, बाँध बाँधेर त्रिवेणी धाम यस्तो राम्रो छ। यहाँ माघे औँसीमा ठुलो मेला लाग्छ यहाँ यो त्रिवेणी धाममा। यति ठुलो मेला लाग्छ कि त्यो मेला भर्नको लागि इन्डियाबाट र नेपालबाट पनि धेरै तीर्थालु यात्रीहरू यहाँ आएर स्नान गरेर आफ्नो मनोकाङ्क्षाहरू पुरा गर्ने हेतुले सबैले यहाँ आएर त्रिवेणी धाममा धेरै धर्म समेटेको अनुभूति गरेका छौँ। शिव बाबाले हरेक ठाउँमा भोले बाबाले सबैको भलाइ गर्ने भएर भोले बाबा भनिएको छ। यसरी शिव बाबाले यो पारीको दृश्य देखिएको यो बोर्डर इन्डियाको हो। यो इन्डियाले यति राम्रोसँग बाँध बाँधेर आफ्नो भागलाई जोगाएको छ भने नेपालतिर यस्तो छ है। यसरी यस्तो नदीहरू राम्रो दृश्य अवलोकन हेर्न पाइनेछ। त्रिवेणी धाममा यहाँ हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवादका साथ मैले यो त्रिवेणी धाममा हजुरहरू पनि पालेर यहाँ धर्म लुट्नुहोला, धर्म धेरै समेट्नुहोला भन्ने चाहना गर्दै अपेक्षा प्रकट गर्दै यहाँबाट यस भिडियोलाई मैले अन्त गर्न चाहेँ। हवस्, त्रिवेणी धाम की जय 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 जय, त्रिवेणी धाम की जय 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 जय। यो त्रिवेणी धामको मेला यतातिर यस्तो छ है। मान्छेहरूले खानेकुराहरूको यस्तै बनाइएको छ। यहाँ सदाबार यसरी मेला लाग्छ। सामानहरू बेच्ने मान्छेहरूले सबै मिलाएर राख्छन्। यस्तो राम्रो ठाउँ छ यहाँ त्रिवेणीमा। आज।